चेक गर्नको लागि एउटा छ, यहाँ हामी गएर यसरी यसलाई क्लिक गरेर हामी चेक गर्न सक्छौँ। चेक गर्दाखेरि चेक your NZ ETA status लेखेको छ। यहाँ जान्छौँ हामी, यहाँनिर गएर रिफरेन्स नम्बर हाल्छौँ। यो रिफरेन्स नम्बर भयो, हाम्रो यो भिजा छ, त्यो भिजा ओरिजिनल हो कि सही हो भनेर देखाउँछ। अहिले हामी हेरिहाल्छौँ उहाँको। You must have a valid Australian permanent residence visa and residence return visa. यो भिजाले श्रम स्वीकृति पनि पाएछ। बडो दङ खाने कुरो चाहिँ त्यहाँ छ कि श्रम स्वीकृति पायो होला, मैले मात्रै दङ खाएँ होला नबुझेर, हुनसक्छ यसमा म गल्ती हुनसक्छु, हुनसक्छ सिस्टम यस्तो आयो कि त हुनसक्छ सरकारले नयाँ सुरु गरेको छ एक दुई दिन अथवा थाहा भएन मलाई कि ट्राभल अथोरिटीमा पनि श्रम स्वीकृति $17 कस्ट लाग्छ र 72 आवर्समा यो आइपुग्छ भनेर पनि यहाँनिर लेखिएको छ। साथीहरू नमस्ते, म आरपी श्रीधर, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। यो भिडियो एकदमै धेरै यो कारणले इम्पोर्टेन्ट छ कि हामी आफू र आफू जस्ता लाखौँ मान्छेहरूलाई बचाउनु पर्नेछ फ्रडहरूबाट। त्यस्ता फ्रडहरू जुन फ्रडहरू इमिग्रेसन फ्रड हुन्छन् भिसाको नाममा, ट्राभल फ्रड हुन्छन् टिकट झुट फ्रड टिकटको नाममा, झुटा टिकटको नाममा, इम्प्लोइमेन्ट फ्रड हुन्छन् जब झुटा जब अफरको नाममा, र कयौँ अनेकन ठगीहरू भइरहेका छन् हाम्रो समाजमा। हामीसँग ठुल्ठुला सानातिना अनलाइनबाट हुने ठगी त कति छन् कति छन् कुरै छ। हाम्रो कोसिस छ यस्ता हुने हरेक ठगीहरूलाई, ती ठगीहरूको बारेमा र ठगीहरू कसरी भइरहेका छन् र हामी कसरी बच्न सक्छौँ भनेर भिडियोहरू बनाउँ। यी भिडियो हामी क्रिएट गर्दै गर्छौँ। तपाईँ यी भिडियोहरूलाई धेरैभन्दा धेरै मान्छेहरू समक्ष पुर्याइदिनुहोस्। जसलाई आइडिया छ that's great, ठिक छ, उहाँहरूले यसको वास्ता गर्नुहुन्न। जसलाई आइडिया छैन उहाँहरूले हेर्नुहुनेछ र सिक्नुहुनेछ। कमसेकम यी फ्रड, यी ठगी र झुटहरूबाट बचाउनको लागि लाखौँ करोडौँ पैसा मान्छेहरूको सेभ गराउनको लागि तपाईँ हाम्रो सहयोग आवश्यक छ। र आजको यो भिडियोमा हामीले केही दिन पहिलादेखि एउटा सर्भिस सुरु गऱ्यौँ जुन विदाउट पेइङ अथवा साथीहरूले केही पैसा दिनु पर्दैन, फ्रीमा हाम्रो समयअनुसार हामीले त्यसलाई चेक गर्छौँ र सम्भव भएसम्म त्यसको अथेन्टिकेसन चाहिँ सही छ छैन, हामीलाई आइडिया भएसम्म, अनलाइनमा फेला पारेसम्म, कुनै अलिकति गाह्रो भयो भने त्यो टाइपको ठगी हो कि होइन त्यसलाई हामी कसैलाई मेल गरेर हुन्छ कि अथोरिटीहरूलाई के गरेर कोसिस गर्छौँ। स्पेसली यसमा हुनसक्छ नर्मल्ली अफर लेटर हुनसक्छ एउटा, सेकेन्डमा हुनसक्छ तपाईँको भिजा, र थर्डमा कहिलेकाहीँ प्लेन टिकट भन्ने, मतलब यो यात्रासँग सम्बन्धित भएका कुराहरूलाई हामीले धेरै कोसिस गर्ने गरेका छौँ। यसै क्रममा धेरै साथीहरूले हामीलाई मेसेज गर्नुहुन्छ। कति साथीहरूको चाहिँ यसो हेर्ने बित्तिकै थाहा हुन्छ, कतिपय साथीहरूको प्रोसेस हेरेपछि उहाँहरूको झुट हो कि सही हो भन्ने थाहा हुन्छ। तर एउटा यस्तो केस आयो जुन एउटा मात्रै नभएर यस्ता केही केसहरू आए। केही साथीहरूले हामीलाई मेसेज गरिरहनु भएको छ र यो मेसेज न्युजिल्यान्डमा जागिरको लागि हो। उहाँहरूले न्युजिल्यान्डमा जब अफर पाउनुभयो र भिजा पनि आइसकेको छ र उहाँहरू अब जाँदै हुनुहुन्छ र केहीको त त्यसमा श्रम स्वीकृति पनि भइसकेको छ। सबभन्दा सुरुमा जब भिजा आयो, भिजा आउने बित्तिकै भिजामा जस्तै न्युजिल्यान्डको एउटा भिजा हुन्छ, एक्ज्याक्टली त्यो भिजा होइन तर ई भिजा लेख्या हुन्छ त्यसमा। त हामीलाई ई भिजा लेखिसकेपछि हामीलाई लाग्छ त्यो भिजै हो, जसको कारणले हामीले के सोच्छौँ भने त्यो भिजा हो र अब हामीले यसलाई प्रोसेस गर्न सक्छौँ, भिजा आयो दिनुपर्ने पैसा हामीले दिइ नै हाल्छौँ। र त्यसमा तलपट्टि इम्प्लोइमेन्ट पनि लेखाएको छ त्यो भिजाहरूमा जुन भिजाहरू देखिएको छ त्यहाँनिर। अब म बडो आफै कन्फ्युजन र आफै बडो चाहिँ चक्कर भइरहेको बेला छ मलाई यति बेला। मैले जति रिसर्च गर्दा पनि भेट्न नसकेको र अझै पनि रिसर्च गरिरहेको र खोजिरहेको। यदि तपाईँहरूमध्ये कोही साथीहरू न्युजिल्यान्डमा हुनुहुन्छ र तपाईँलाई इमिग्रेसनसँग रिलेटेड केही जानकारी छ, नलेज छ भने पठाउनु होला कि यो ट्राभल अथोरिटीको जुन पेपर छ यसमा इम्प्लोइमेन्ट किन हुन्छ, टाइप अफ भिजामा इम्प्लोइमेन्ट लेखेको छ। अब हामी अगाडि जान्छौँ, टाइप अफ भिजामा इम्प्लोइमेन्ट लेख्नुको मतलब हुनसक्छ यो इम्प्लोइमेन्ट न्युजिल्यान्डमा नभएर अर्को देशमा भएको कारणले पनि लेख्ने हो कि न होइन, यो न्युजिल्यान्डमै काम गर्नको लागि, वर्क भिजामै काम गर्नको लागि ट्राभल अथोरिटी पनि चाहिन्छ र भिजा पनि चाहिन्छ कि होइन, ट्राभल अथोरिटी मात्रै भएपछि त्यहाँभित्र गएर त्यहाँ भिजा लाउन पाइन्छ सजिलै। यी केही कुराहरू छन्, हामी त्यो विषयमा अझै रिसर्च गर्दैछौँ र स्टडी गर्दैछौँ, तपाईँहरूलाई बताउनेछौँ। त्यसको लागि न्युजिल्यान्डमा कोही हुनुहुन्छ भने हामीलाई एकचोटि कन्ट्याक्ट गर्नु होला, हामी पनि कुराकानी गरौँला पक्कै पनि। र यसको बारेमा सोधेर मैले मेल पनि पठाइसकेको छु न्युजिल्यान्डको गभर्मेन्टको जुन इमिग्रेसन सेक्सन छ त्यसको रिप्लाई के आउँछ हामी त्यसको पनि वेटिङमा छौँ। अब हामी यहाँनिर अझै जाउँ, किनभने यो न्युजिल्यान्डको जुन गभर्मेन्टको वेबसाइट छ त्यसमा स्क्यामर, फ्रड अथवा माइग्रेसनमा हुने चिजहरू, यो जुन चिजहरू छन् यी सबै चिजहरू यहाँनिर बताइएका पनि छन्। अब हामी के गरौँ भन्दा सबभन्दा पहिला त मलाई यो एउटा भिजा आयो जसमा सेक्युरिटी रिजनले गर्दाखेरि हामीले यो उहाँको डिटेल सबै हटाएका छौँ, डेटदेखि लिएर सबै चिज। अब यहाँनिर चाहिँ यो आइसकेपछि यसलाई हामीले चाहिँ चेक गर्न मिल्छ अनलाइनको लागि। यहाँनिर चेक गर्नको लागि एउटा छ, यहाँ हामी गएर यसरी यसलाई क्लिक गरेर हामी चेक गर्न सक्छौँ। चेक गर्दाखेरि चेक your NZ ETA status लेखेको छ। यहाँ जान्छौँ हामी, यहाँनिर गएर रिफरेन्स नम्बर हाल्छौँ। यो रिफरेन्स नम्बर भयो, यहाँ रिफरेन्स नम्बर हालेर रेफरेन्स नम्बर, पासपोर्ट नम्बर र नेसनालिटी हालिसकेपछि हाम्रो यो भिजा छ, त्यो भिजा ओरिजिनल हो कि सही हो भनेर देखाउँछ। अहिले हामी हेरिहाल्छौँ उहाँको। यसमा चाहिँ हामीले जुन चेक गर्छौँ, चेक गर्दा भिजा स्ट्याटस इस्युड देखाउँछ, भिजा इस्युड भइसकेको छ। यसमा के लेखेको छ भने this NZETA authorities you to travel to or transit New Zealand।
You must have a valid Australian permanent residence visa and residence return visa Australian in your current passport. तपाईको अहिलेको पासपोर्टमा जुन नेपाली होल्डरको पासपोर्ट छ, यो ट्राभल यहाँबाट ट्राभल गर्नको लागि तपाईसँग के हुनु पर्यो भने अस्ट्रेलियन पर्मानेन्ट रेसिडेन्सी भएको पासपोर्ट त्यो हुनु पर्यो तपाईसँग, र रिटर्न पनि हुनु पर्यो त्यहाँनिर रिटर्न हुनको लागि जुन अस्ट्रेलिया जानको लागि होला यो त्यो हुनु पर्यो। त्यो भयो भनेपछि मात्रै बल्ल तपाई त्यहाँनिर इन्ट्री गर्न पाउनुहुन्छ, नत्र इन्ट्री गर्न पाउनुहुन्न। मैले बुझाएको त यही हो, तपाईँले पनि त्यही बुझ्नुभयो होला, सायद हुन्छ पनि त्यही होला। भनेको यो यसमा काम गर्न पाइँदैन, काम गर्न पाउने भए कि त अस्ट्रेलियाको लागि मात्रै काम गर्न मिल्ने भयो एक हिसाबले हेर्दाखेरि, र इम्प्लोइमेन्टमा वर्किङमा अलगै सिस्टम हुन्छ। मैले बुझाएको थिएँ। अब हामी अलिकति अगाडि बढौँ। यो भिजाले श्रम स्वीकृति पनि पाएछ। बडो दङ खाने कुरो चाहिँ त्यहाँ छ कि श्रम स्वीकृति पायो होला, मैले मात्रै दङ खाएँ होला नबुझेर, हुनसक्छ यसमा म गल्ती हुनसक्छु, हुनसक्छ सिस्टम यस्तो आयो कि त हुनसक्छ सरकारले नयाँ सुरु गरेको छ एक दुई दिन अथवा थाहा भएन मलाई कि ट्राभल अथोरिटीमा पनि श्रम स्वीकृति दिने, र उहाँले जसले हो यो मान्छेले श्रम पनि पाइसक्नु भएको छ, श्रम स्वीकृति पाइसक्नु भएको छ नेपालको वैदेशिक रोजगार विभागबाट। वैदेशिक रोजगार विभागले श्रम स्वीकृति ती मान्छेहरूलाई दिन्छ जो मान्छे वैदेशिक रोजगारीको लागि विदेशमा काम गर्न जाँदैछ। अब वैदेशिक रोजगारीमा दुई तरिकाले श्रम स्वीकृति लिन सकिन्छ, एउटा व्यक्तिगत रूपमा श्रम स्वीकृति लिन सकिन्छ, एउटा संस्थागत रूपमा। यसमा व्यक्तिगत रूपमा लिएको श्रम स्वीकृति हो र व्यक्तिगत रूपमा लिएको श्रम स्वीकृतिमा के भन्छ भने कोही पनि संस्था त्यसमा जिम्मेवार हुँदैन, त्यो मान्छे आफै जिम्मेवार हुन्छ भनेर एउटा स्व घोषणा फर्म भर्नुपर्ने हुन्छ कि मैले आफैले जाने बुझेर थाहा पाएर मलाई थाहा छ सबै जानेर मैले अप्लाई गरेको हो भन्ने हुनुपर्छ। सबभन्दा पहिलो कुरा त यो भिजामा मलाई जहाँसम्म लाग्छ इम्प्लोइमेन्ट भिजा नभएको कारणले गर्दा श्रम स्वीकृति आउनु हुने थिएन होला। श्रम स्वीकृति आयो, के कारणले दियो श्रम स्वीकृति दिने जसले दिनुहुन्छ उहाँलाई थाहा होला, अथवा इनकेस अब झुटो छ भने यो इन्भेस्टिगेसनको एउटा पार्ट बन्न सक्छ भोलिका दिनमा। नम्बर 2, यो जुन छ यदि भोलि कारवाहीकै लागि गयो र फ्रडै रहेछ, ठगी नै भएर छ भने पनि जाँदाखेरि कोही मेन पावर एजेन्सी या कसैलाई पनि केही फरक पर्नेवाला छैन, किनभने उसले मैले आफैले जाने बुझेर गरेको हो भनेर भनेको हुन्छ। त्यसैले जसले प्रोसेस गरिरहेको छ त्यसले इनकेस अफ कोही दलाल अथवा एकजना पर्सन मार्फत मात्रै प्रोसेस गरेर यो भिजा आएर पैसा दिँदैछ भने विचार गर्नु होला। अब यो श्रम स्वीकृति भनेको यसको कन्सेप्ट के हो? श्रम स्वीकृतिको कन्सेप्ट हो कि विदेशमा जाँदाखेरि श्रम स्वीकृति लिएर जाऊ, हामीले तिमी ठगिँदैनौ, तिमी सही ठाउँमा जाँदैछौ, हामीले किनभने चेक गरिसक्यौँ। इन्डिभिजुअल लिँदाखेरि पनि विदेशको कम्पनीले इमेल गर्नुपर्ने हुन्छ त्यसलाई जसले जब पाएको छ र त्यसलाई वैदेशिक रोजगार विभागलाई, र मध्यपूर्वका केही देशहरू त एम्बेसीले लेटर अथवा एम्बेसीले स्ट्याम्प हाल्न पठाइदिनु पर्ने हुन्छ इन्डिभिजुअल अथवा व्यक्तिगत श्रम स्वीकृति लिनको लागि। अब यहाँ पनि त्यो कम्पनीले गरिदियो होला या कम्पनीको केही फेकबाट गरिदियो होला, कुनै जिमेल सिमेलबाट या बाट गरिदियो होला, कम्पनीको इमेलबाट, कसैको साना कम्पनीहरूको कम्पनी नहुन पनि सक्छ, प्र्याक्टिकल्ली रूपमा हेर्दाखेरि हुनसक्छ त्यस्तो कहिलेकाहीँ। भने यस्तो अवस्थामा पनि श्रम स्वीकृति दिनुको मतलब के हो भने उहाँले एक चक्कर चेक गरिसक्नु भएको छ, उहाँले भिजा चेक गर्नु भएको छ, अफर लेटर चेक गर्नु भएको छ, एभ्रिथिङ वान। एक त जसले श्रम दिइरहेको छ उसलाई नयाँ देशको आयो भने हुनसक्छ त्यसलाई केही दिन लाग्ला, हुनसक्छ त्यसको बारेमा रिसर्च गर्नु पर्ला, हुनसक्छ कसैसँग सोध्नु पर्ला यो के हो भनेर, तब मात्रै उहाँले अप्रुभ गर्नु, यत्तिकै त अप्रुभ गर्नु हुँदैन भन्ने चाहिँ मेरो अजम्सन छ र हुनु पनि पर्छ। किनभने हामीले सिम्पल रूपमा कहिलेकाहीँ रियल जेन्युन काम गरेर आएको, राम्रो अझ पहिलादेखि गरेर आएको, रिन्यू गर्ने बेलामा पनि कति दुःखहरू भोग्नु परेको अवस्था रहन्छ कहिलेकाहीँ भने यस्तो अवस्थामा डाइरेक्ट श्रम स्वीकृति दिएको सायद नहुन पनि सक्छ, केही बुझेरै होला भन्ने हामी अजम्सन चाहिँ गर्न सक्छौँ। यसो भन्दै गर्दाखेरि चाहिँ यो भिडियो बनाउन सपोर्ट गर्ने संस्था Auto Success Consulting and Training Center, Auto Success FZC LLC UAE, हाम्रा दुईवटा अफिसहरू, दुई ठाउँमा अफिसहरू छन्। हामीले पनि श्रम स्वीकृति रिन्यू गर्नको लागि तपाईँलाई सहजीकरण गरिदिन्छौँ र श्रम स्वीकृति रिन्यू गर्नको लागि सहजीकरण गर्दै गर्दाखेरि फेरि एउटा कुरो के छ भने श्रम स्वीकृति लिनको लागि सहजीकरण धेरैले गर्छन्। हामीले चाहिँ तपाईँ जहाँ आफैले गर्न सक्नुहुन्छ श्रम स्वीकृति अनलाइनबाट, एकदम गजब, तपाईँलाई एक सुगा पनि एक्स्ट्रा पैसा लाग्दैन। हामीले चाहिँ केही फी लिएर गर्छौँ। हामीले फी लिनुका पछाडि चाहिँ केही रिजनहरू छन्। हाम्रो सबभन्दा पहिलो त हामीले तपाईँलाई एउटा कोर्स उपलब्ध गराउँछौँ, अर्को तपाईँलाई युजर आइडी पासवर्ड, तपाईँलाई श्रम गर्नुको महत्त्व लगायतका धेरै चिजहरू। श्रम गर्नु मात्रै इम्पोर्टेन्ट होइन, श्रम बुझेर गर्नु इम्पोर्टेन्ट हो भन्ने हामीलाई लाग्छ। त्यो कारणले गर्दा हामीले सर्भिसहरू प्रोभाइड गराइरहेका छौँ। यदि तपाईँहरूलाई पनि त्यो कुनै सर्भिस चाहियो अथवा यो श्रम स्वीकृति रिन्यू गर्न संसारको जुनसुकै ठाउँमा भए पनि त्यसको लागि एसएसएफसँग रिलेटेड इन्टरनेसनल ड्राइभिङ पर्मिट बनाउनु पर्यो अथवा नेपालमा तपाईँ सेयर मार्केटमा कारोबार गर्न चाहनुहुन्छ भने पनि हामीलाई कन्ट्याक्ट गर्नुहोला। दुबईमा हाम्रो अफिस र नेपालमा हाम्रो अफिस छ, आसपासमा कतै नम्बर भेटिनेछ। फेरि हामी भिडियोतिरै फर्कौँ। उहाँको यो अनलाइनमा देखाइसकेपछि अब अलिअलि स्टडी गरेँ मैले, स्टडी गर्दा मैले कहीँ पनि भेटिनँ कि एनजेडी टिए भनेको चाहिँ यो के हो, Travel New Zealand Electronic Travel Authority भन्छ। एनजेडी टिए भनेको ट्राभल अथोरिटी हो, यसको लागि भिजा होइन। त्यो माथि ई भिजा मात्रै लेखेको कारणले गर्दा त्यो आएको हुनसक्छ मलाई जहाँसम्म लाग्छ। त्यो जसले भिजा पठायो त्यसले ई भिजाको ठाउँमा पछि बनाएको पो हो कि, त्यो पनि हुनसक्ला। त्यसपछि यसको बारेमा डिटेलमा यहाँ धेरै लेखिया छ। यो न्युजिल्यान्डको जुन इमिग्रेसन छ त्यसले चाहिँ फ्रडहरू कसरी हुन्छ लगायतका चिजहरू पनि लेखेको छ। र यो जुन भिजा निकाल्न बेलामा पैसा चाहिँ लाग्छ, 2 इयर्स फर ट्राभलर्स, त्यो देशको ट्रान्जिट भएर ट्राभल गर्न अथवा केही समय थोरै समय गएर बस्नलाई पनि हुनसक्छ होला। यो $17 कस्ट लाग्छ र 72 आवर्समा यो आइपुग्छ भनेर पनि यहाँनिर लेखिएको छ। इमिग्रेसन स्क्यामबाट बचाउनको लागि के गर्ने भन्ने विषयमा पुरै एउटा आर्टिकल नै लेखेको छ। आर्टिकल भन्ने पुरै एउटा पेजै छ इमिग्रेसन न्युजिल्यान्डको गभर्मेन्टको इमिग्रेसन, त्यो पनि हेर्न सक्नुहुन्छ। हामी सरल त्यो पनि हेऱ्यौँ र आफूलाई सेफ राख्नुको लागि के गर्न सकिन्छ लगायतका चिजहरू पनि त्यहाँ छन्, त्यो पनि तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। हामी सम्भव भयो भने फेसबुकमा त लिङ्कहरू त्यति राख्न सकिँदैन। हामीले एउटा मोबाइल एप्लिकेसन पनि बनाएका छौँ विदेश, त्यो मोबाइल एप्लिकेसनमा यी चिजहरू बिस्तारै बिस्तारै हामी अपलोड गर्दै जानेछौँ। अहिले चाहिँ हामी नेपाल र मलेसियाको चिजहरूलाई हामीले अलिकति फोकस गरेका छौँ र केही सेक्युरिटी रिजनले गर्दा मैले उहाँको कुन दिन अप्रुभल आयो, श्रम स्वीकृति कुन दिन के भयो लगायतका चिजहरू चाहिँ यहाँनिर भन्न सकिनँ, किनभने उहाँलाई केही अप्ठ्यारो पर्न सक्ला जसले हामीलाई यो चेक गर्न दिनुभएको थियो उहाँलाई, जसको कारणले गर्दा हामी अहिलेसम्म उहाँसँग हाम्रो कुराकानी त भइ नै रहेको छ। र पनि हामीले तपाईँहरूलाई अहिले यो भिडियो बनाउनुको मेन दुईवटा रिजन, एउटा त यस्तो किन भयो होला, अर्को श्रम स्वीकृति यस्तोमा दिन मिल्छ कि मिल्दैन होला। हाम्रा धेरै साथीहरू हुनुहुन्छ, हुनसक्छ श्रम विभागबाटै हेर्नुहुन्छ, अथोरिटीहरूबाट पनि हाम्रो भिडियोहरू हेर्नुहुन्छ र हामीलाई नै पनि उहाँहरूले आइडिया दिनुहुन्छ बेला बेलामा हामीसँग कुरा हुँदाखेरि। त्यसै गरी जो साथीहरू न्युजिल्यान्डमा बस्नुहुन्छ र उहाँहरूबाट म सहयोग चाहन्छु कि साँच्चै यो इम्प्लोइमेन्ट गर्न पाइन्छ यस्तो भिजामा, कि सुरु भयो हो र अहिले, कि त्यो इन्फर्मेसन अनलाइनमा अभाइलेबल नभए हो त के हुन सक्ला, तपाईँहरूले लेख्नु होला र हामीलाई पठाउनु होला। यहाँलाई धेरै धेरै धन्यवाद छ, भिडियो तिनजेल हेरिदिनु भयो, केही सिक्ने सिकाउने अवसर मिल्यो होला मलाई र तपाईँले केही बुझ्नुभयो होला र अरू साथीहरूलाई बुझाउनुको लागि सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दै, पेजमा हेर्दै हुनुहुन्छ, फेसबुक पेजमा हेर्दै हुनुहुन्छ भने लाइक फलो गर्नु होला, पेजलाई लाइक पनि गर्न सक्नुहुन्छ, युट्युबमा हेर्दै हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नु होला र साथै टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नु होला। हामीले वैदेशिक रोजगारी र फ्रड अलर्ट हुन्छ नि, फ्रड अलर्ट भनेको स्क्याम अलर्ट, जुन झुटहरू कस्तो कस्तो टाइपका झुटहरू जस्तो कस्तो टाइपका स्क्यामहरू चलिरहेका छन् त्यो विषयमा भिडियो बनाउँछौँ, वैदेशिक रोजगारसँग रिलेटेड भिडियो बनाउँछौँ। त्यसै गरी पर्सनल फाइनेन्सियल म्यानेजमेन्टसँग रिलेटेड भिडियो बनाउँछौँ, स्पेसली विदेशमा बस्ने हामीहरूलाई फाइदा पुगोस्, हाम्रा साथीहरूलाई फाइदा पुगोस् भन्ने हाम्रा विषयवस्तुहरू रहन्छन्। भिडियो हेरिदिनु भएकोमा thank you so much, नमस्कार। लाइक गर्न चाहिँ नबिर्सनु होला मन पऱ्यो भने।